हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ लक्जमबर्गको वर्किङ भिसाको बारेमा भिडियो बनाइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभएको रहेछ। सो उहाँहरूकै रिक्वेस्टलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। लक्जमबर्गको वर्किङ भिसा भनेको चाहिँ एकदमै highly skillful, highly specialize, highly qualified वर्कर्सहरूको, पर्सनहरूको लागि मात्रै हो। यदि तपाईँहरू चाहिँ त्यो क्याटेगोरीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ र त्यस्ता क्याटेगोरीका मान्छेहरूलाई पनि लक्जमबर्गमा गएर अथवा वर्किङ भिसा पाउन त्यति सजिलो छैन। उनीहरूले पनि वर्किङ भिसा पाउनको लागि चाहिँ लक्जमबर्गमा रहेको कुनै पनि कम्पनी, होटल, रेस्टुरेन्ट अथवा कुनै पनि ठाउँबाट चाहिँ वर्क कन्ट्याक्ट लिनुपर्ने हुन्छ, जसको लागि चाहिँ उनीहरूले चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ उनीहरूलाई सम्पर्क गरेर वर्क पर्मिट दिनको लागि चाहिँ अग्री गराउनु पर्ने हुन्छ। त्यस पछाडि मात्रै वर्किङ भिसाको प्रोसेस चाहिँ अगाडि बढ्छ लक्जमबर्गको। सो त्यति सजिलो छैन। लक्जमबर्गको वर्किङ भिसामा जानु भनेको चाहिँ रोमानिया, बुल्गेरिया, माल्टा, क्रोएसिया जस्ता देशहरूमा जानु जस्तो होइन। यसमा चाहिँ एकदमै तपाईँहरू चाहिँ highly skillful, highly qualified, highly specialize हुनुपर्ने हुन्छ। सो यो कुरामा चाहिँ तपाईँहरू चाहिँ मेक स्योर हुनुभयो हुन्छ, क्लियर हुनुभयो हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन लिनु थियो लक्जमबर्गको बारेमा। Thank you so much.